नमस्कार, आज म झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 7 स्थित नमुना बस्तीमा रहेको ब्याडमिन्टन एकाडेमी अथवा कभर हल देखाउन गइरहेको छु। आज चाहिँ यहाँ प्रशिक्षार्थीहरूलाई, यहाँ सिकिरहेको साना साना भाइ बहिनीहरूलाई एउटा हौसला दिनको लागि वा विभिन्न यो खेल सम्बन्धी जानकारी दिनको लागि, प्रोत्साहित दिनको लागि नेपालको पूर्व ब्याडमिन्टन राष्ट्रिय खेलाडी, कोचहरू र विदेशबाट समेत खेलाडीहरू आउनुभएको रहेछ, ब्याडमिन्टनसँग सम्बन्धितहरू आउनुभएको रहेछ। आज यो सानो भेटघाट कार्यक्रमहरू म तपाईँलाई देखाउन गइरहेको छु। यहाँ चाहिँ तपाईँको विद्यार्थीहरूलाई विभिन्न सम्बन्धी, खेल सम्बन्धी, ब्याडमिन्टन सम्बन्धी, अनुशासनको विषयमा र खेलले के के कुराको विकास गर्छ भन्ने कुरामा उहाँहरूले पूर्वजहरूले जानकारी दिइराख्नु भएको छ। र एउटा खेल भनेको अत्यन्तै मानव जीवनको लागि र आवश्यक हो। यसले चाहिँ तपाईँको बौद्धिक कुराको विकास गर्छ, स्वास्थ्यको विकास गर्छ र तपाईँको अनुशासनको पनि विकास गर्छ भन्ने कुरा उहाँहरूले भनिराख्नु भएको छ।
र ब्याडमिन्टन 21 एकाडेमीको नेपालको डाइरेक्टर उहाँ सर ब्याडमिन्टन 21 एकाडेमी इन्डियाबाट आउनुभएको। अनि हाम्रो प्रयास चाहिँ अब बाबु नानीहरूलाई कसरी हामीले एउटा जोइन्ट भेन्चरमा गएर काम गरेर एउटा चाहिँ अपग्रेडिङ गरेर हालसम्म नेपाल ब्याडमिन्टन सङ्घले नहेरिरहेको अवस्थामा हाम्रो प्रकाश भाइले जति दुःख गरेर मिहिनेत गरेर एउटा टिम बनाएर यत्रो ठुलो, यति राम्रो, यति सुन्दर कभरहरूको निर्माण गर्नुभएको छ। अब त्यसको उहाँको सपनालाई साकार बनाउने जिम्मेवारी भनेको तपाईँहरू खेल्ने खेलाडीहरू। आज तपाईँहरू सानो हुनुहुन्छ, सिक्ने अवस्थामा हुनुहुन्छ, भोलि नै तपाईँहरू गएर एउटा चाहिँ राम्रो खेलाडी बनेर देशको प्रतिनिधित्व गरेर बाहिर जाने राम्रो खेलाडी बन्न सक्नुहुन्छ यो ठाउँबाट। जस्तो मैले 40 वर्षदेखि नेपालको ब्याडमिन्टनलाई हेरिरहेको परिप्रेक्ष्यमा यहाँकै राम्रो खेलाडी हाम्रो भाइ सुदेन भाइ, होइन, मैले चिनेको पुरानो खेलाडी, नेसनल खेलिसकेको। तर सुदेन भाइले कस्तो अवस्थामा नेसनल खेलेको हो भन्दाखेरि आजसम्म पनि हाम्रो झापा जिल्लामा ब्याडमिन्टन कोच छैन। सुदेन भाइले ब्याडमिन्टनको ट्रेनिङ लिन पाएको अवस्था थिएन, तर आफ्नो स्ट्रेन्थले, आफूले जानेको, आफ्नो दिमागले भ्याएको अवस्थामा पनि उहाँ नेसनल प्लेयर बन्न सक्नुभयो। तर तपाईँहरूलाई अब खेल्ने साधन पनि, ठाउँ पनि थिएन यहाँ। तपाईँहरूले ठाउँ पाउनुभयो। सबैभन्दा ठुलो भनेको भौतिक पूर्वाधार हो, हल हो हाम्रो ब्याडमिन्टन खेल्ने खेलाडीको लागि। यो तपाईँहरूले पाउनु भएको छ, यति सहज उहाँले बनाइदिनु भएको छ। अब तपाईँहरूले यो ठाउँको एउटा फाइदा चाहिँ उठाउन सक्नुपर्छ, तपाईँहरूले खेल्नुपर्छ। त्यसको लागि के हो भन्दाखेरि कोच चाहिन्छ। बिना कोचको, बिना गुणको राम्रो खेलाडी बन्न सकिँदैन, होइन? खेल्ने आफ्नो इच्छाले खेल्ने हो, आफ्नो रहरले खेल्ने हो। तर भोलि गएर म राम्रो खेलाडी बन्छु, म यो क्षेत्रमा केही गर्न चाहन्छु भन्ने सोच राख्नुपर्छ। आफ्नो क्षेत्रलाई चाहिँ मैले भोलि लिडिङ गरेर म नेसनलमा गएर खेल्छु, त्यहाँ पनि मेडल जित्छु, म इन्टरनेसनल प्लेयर बन्छु भन्ने एउटा सोच बनाएर अगाडि बढ्नुभयो भने निश्चय पनि तपाईँहरू सफल हुनुहुन्छ। मैले मेरो बारेमा कुरा गर्नु पर्दाखेरि तपाईँहरूसँग, जस्तो मैले पनि खेलेँ, नेसनल खेलेँ, तर म राम्रो खेलाडी थिइनँ। त्यस कारण मैले समयमै खेल्न छोडेर मैले अफिसियल गर्न थालेँ, मैले अम्पायरिङ गर्न थालेँ। मैले अम्पायरिङ 2044 सालमा 23औँ राष्ट्रिय ब्याडमिन्टन प्रतियोगितामा अम्पायरको रूपमा काम गरेदेखि मैले पछाडि फर्केर कहिले पनि हेरिनँ। नेपालमा भएको हरेक टुर्नामेन्टहरूमा म गएछु, हरेक टुर्नामेन्टमा मैले अम्पायरिङ गरेँ। त्यसपछि म खारिँदै गएँ। त्यसपछि मेरो आफ्नो अगाडिको बाटो खुल्यो, म अन्तर्राष्ट्रिय क्षेत्रमा जानलाई सफल भएँ। त्यस पछाडि बिस्तारै वर्ल्ड च्याम्पियनसिपमा पनि गएँ, ओलम्पिकमा पनि पुगेँ। ओलम्पिकभन्दा माथि त कुनै ठाउँ हुँदैन, म त्यहाँसम्म पुग्न सफल भएँ। म पनि तपाईँहरूको प्रदेशकै मान्छे हो, कोशी प्रदेशकै हो, मेरो घर विराटनगर हो। तर मेरो हात बसाइक्रम भनेको 13 वर्षदेखि म काठमाडौँमा बसिरहेको छु। त्यस कारण तपाईँहरूसँग अलि नजिक हुने एउटा यो दमक ब्याडमिन्टन एकाडेमीले पनि तपाईँहरू नजिक आउने एउटा मौका दियो मलाई। तपाईँहरूसँग आएर म आज कुरा गर्न पाएँ, मेरो अनुभव सेयर गर्नु पाएँ। त्यसको लागि म प्रकाश भाइलाई पनि धन्यवाद भन्न चाहन्छु। र भविष्यमा यदि हामीहरू मिलेर यो दमक ब्याडमिन्टन एकाडेमी र ब्याडमिन्टन 21 एकाडेमी मिलेर यहाँनिर एउटा चाहिँ राम्रो कोच ल्याएर इन्डियाबाट, नेपालमा कोच छैन राम्रो कोच, होइन? नेपालमा अहिले जम्मा 5जना कोच छ, 5जना कोचले।
प्रत्येक प्रदेशमा गएर पनि ट्रेनिङ गराउन सक्दैन। हाम्रो प्रदेश 7वटा छ, 7वटा प्रदेश जाँदा पुगेन कोच, होइन? र भएका कोचहरू पनि सबै ठाउँमा गएर दुःख गरेर खेलाडीहरू जन्माउने अवस्थामा हुनु नलाग्ला। अनि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यस्तो अवस्थामा आएर अब हाम्रो नजिकको देश भनेको त इन्डिया हो, हजारौँ एकाडेमी छ, त्यत्तिकै पिभी सिन्धु, साइना नेहवाल त्यो देशमा लेभलमा खेलाडी पुगेको छ।
के फाउन्डेसनहरू
भन्दाखेरि म चाहिँ पहिला म पनि एउटा खेलाडी नै थिएँ पहिला। म चाहिँ टेबल टेनिस खेल्न थालेको थिएँ स्कुलबाट। तर तपाईँको उमेरमा पुग्दाखेरि साँच्ची भन्दाखेरि मैले देखादेखि सिकेको हो। मसँग कुनै कोचिङहरू थिएन, केही पनि थिएन। मैले नेसनलसम्म स्टेटसम्म पुगेँ, खेलेँ। अब मसँग तपाईँहरू जस्तो कोचिङ भएको भए के थाहा नेसनल जित्थेँ होला मैले आफ्नो स्कुलको तर्फबाट। तर एउटा चिज चाहिँ के भन्न चाहन्छु, तपाईँहरूले आफ्नो लाइफमा डिसिप्लिन एउटा क्यारेक्टर ल्याउनु भयो भने तपाईँले जे पनि गर्न सक्नुहुन्छ। एउटा खेलाडीको मेन मोटो के हो? डिसिप्लिन ल्याउनु पऱ्यो। डिसिप्लिनबाट भत्किनु भयो भने सकिन्छ। त्यसैले जे आउँछ त्यसलाई 100% दिने हो, आफ्नो पढाइ पनि गर्ने हो, खेल्ने पनि हो। अब किनकि हाम्रो देशमा अब हेर्नु, अब खेलाडीले चुज गर्न सकिँदैन कि मलाई खेलबाटै सबै थोक गर्नुपर्छ भनेर, त्यो सिस्टम छैन हाम्रो। त्यसैले पढाइ पनि गर्ने हो, खेल्ने पनि हो। खेल्ने बेलामा 100% दिने हो, तर त्यति मात्रै।
धन्यवाद। हाम्रो अनुशासनको लागि हो, कसै भविष्यको लागि एउटा बाटो बनोस् भनेर उहाँहरूको एउटा हामी सबैको एउटा साझा परिकल्पना पनि छ। सायद त्यो चाँडै पुरा पनि हुन्छ होइन, हामी पनि प्रयास गर्नेछौँ र तपाईँहरूको तर्फबाट पनि प्रयास हुनेछ होइन। हामी साझेदारी प्रोग्रामहरू गर्ने, साझेदारी गर्ने नै छौँ। सायद मलाई लाग्छ अब 99% हामी गर्नेछौँ होइन, 1% तलमाथि के हुनसक्छ त्यो भवितव्य होइन। अब हाम्रो नानीहरूको चाहिँ अवस्था, यहाँको अवस्था सबै हेरेर तपाईँहरूसँग हामी छलफल गर्नेछौँ। त्यो हाम्रो प्रतिबद्धता भयो होइन, गुरुमा आउनुभयो, तपाईँहरू आउनुभयो र हाम्रो एकाडेमीको तर्फबाट चाहिँ अब हाम्रो कोच हुनुहुन्छ, वरिष्ठ कोच नेसनल प्लेयर सुरेन्द्र दाइलाई पनि एक दुई शब्द।
सबैमा मेरो नमस्कार। र अहिले हाम्रो रेफ्री, नेपालको रेफ्री नै हुनुहुन्छ उहाँ सुरेन्द्रजी, र अहिले यहाँबाट आउनुभएको हाम्रो कोच र उहाँ हाम्रो भाइ केतन स्पोर्ट्सबाट र हाम्रो यस एकाडेमीको अध्यक्ष प्रकाश भाइ, उपाध्यक्ष हाम्रो श्याम कार्की ज्यू र सम्पूर्ण हाम्रो खेलाडी आदरणीय साथी शिक्षकहरू र सबै भाइ बहिनीहरू। खेलको दौरान अब आफ्नो आफ्नो एउटा तरिकाले होइन सबैले लागि परिरहेको छ। खेल कसरी खेल्ने र आफूलाई खेल्ने मात्रै पनि होइन, एउटा कुरो पढाइलाई पनि कति प्राथमिकता दिनुपर्छ। जम्मा जम्मी बच्चाहरूले दुईवटा कुरा गर्नुपर्ने छ, एउटा खेल्ने र पढ्ने। अहिलेको बच्चाहरू पढ्ने काम प्रायःको सबैको छैन पनि होला, अहिले काम पनि गर्नु पर्दैन र सबैले होइन एक टाइम खेल्ने, पढ्ने टाइममा पढ्ने र खेल्ने टाइममा खेल्ने र अनुशासन पनि त्यसमा धेरै हुनुपर्छ। यो खेल्ने वातावरण पनि यहाँ हाम्रो अहिले उहाँहरू हुनुहुन्छ, हाम्रो भाइले प्रकाश भाइले धेरै कोसिस गरेर त्यसमा प्रकाश भाइ मात्रै नभएर पनि हाम्रो यहाँ श्याम सरहरू हुनुहुन्छ। यो यति राम्रो ठाउँ बनाएको छ, यस्तो ठाउँमा खेल्ने अवसर भाइ बहिनीलाई धेरै राम्रो मिलेको छ। यसमा नानी बाबुहरूले पनि राम्ररी मिहिनेत गरिदिनु भयो भने तपाईँहरू गएर भोलिको लागि आफ्नो लागि मात्रै नभएर हाम्रो ठाउँको लागि पनि, सबैभन्दा प्रथम कुरो तपाईँहरूले आफ्नो ठाउँको लागि, आफ्नो लागि, आफ्नो ठाउँको लागि सक्नुहुन्छ भने तपाईँहरूले आफ्नो देशको लागि पनि खेल्न सक्नुहुन्छ। र यसैमा तपाईँहरूलाई अझ राम्रो तरिकाले खेलाएर लानेको लागि यहाँनिर हामी सरहरूसँग सबैसँग हाम्रो यहाँ एकाडेमीको अध्यक्ष हाम्रो प्रकाश भाइले सबैसँग सहकार्य गरेर जाने भन्ने कुरा भइरहेको छ। यसको लागि धेरै धेरै धन्यवाद भाइलाई। आउने दिनहरूमा सबैले राम्ररी गरेर जाउँ भन्ने आशा राख्दै मेरो भनाइ यति नै। धन्यवाद।
धेरै कुरा भन्दा पनि अब हाम्रो एकाडेमीको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ होइन। अब उहाँको एउटा परिकल्पना जस्तै पनि हो, ब्याडमिन्टन दमकमा सब पूर्वको सबै सहरमा ब्याडमिन्टन कभर हल भइराख्दाखेरि दमकमा थिएन। हामी धेरै अगाडिदेखि ब्याडमिन्टन हल बनाउने कोसिस गरिरहेको थियौँ, धेरै धेरै कोसिस गर्दा गर्दै पनि नसकिराख्दाखेरि अब योभन्दा अघिल्लो चुनावमा उहाँ हाम्रो चाहिँ स्थानीय सरकारमा वडामा जानुभयो। वडामा गइसकेपछि यो जग्गा प्राप्तिदेखि यो हललाई चाहिँ डिपिआर गर्दासम्म उहाँको ठुलो भूमिका र सुरु निर्माणदेखि यहाँसम्म आउँदासम्म उहाँको उत्तिकै भूमिका रहेको छ हाम्रो उपाध्यक्षज्यू होइन। उहाँको एउटा परिकल्पना पनि हामीले पुरा गरेको छौँ। यो परिकल्पनामा सुन्दर फुलहरू फुलिरहेको छ, नानीहरूको भविष्यको कर्णधार हो ब्याडमिन्टनको। अब अनुशासनको कुराहरू होइन, अब पढाइका कुराहरू र खेलकुदका कुराहरू यहाँ अलिअलि आयो। यसलाई विस्तृत रूपमा फेरि पछि हामी चाहिँ हामीले सोचेको के हो भने यो विशुद्ध खेलकुद मात्रै होइन, यहाँ हुने छैन, यो समाज बुझ्ने, समाजलाई नजिकबाट निहाल्ने र समाजको गतिविधि बुझ्ने हामी सहितको खेलाडी निर्माण गर्ने कोसिस गर्दछौँ। तब मात्रै हामी समाज अहिले नानीहरूको यहाँ 14-15 वर्षको नानीहरूको उमेरको मान्छेहरू चाहिँ बाहिर चाहिँ कुलतमा फसिराखेको यो अवस्थामा होइन, बच्चाहरूलाई डाइरेक्सन दिने भनेको अब 7 वर्षको बच्चालाई डाइरेक्सन दिने भनेको 9-10 वर्षकोलाई, 10 वर्षकोलाई दिने भनेको 13-14 वर्षकोलाई हो। यसरी सिरियल्ली जाँदाखेरि भोलि यो भाइहरूको लेभलको मान्छेले भोलि कुलतमा फस्यो भने आफूभन्दा मुनिको नानीहरूले पनि त्यो कुरा सिक्छ र यो सिक्ने वातावरण नदिउँ भन्ने एउटा मेन उद्देश्य यो पनि हो एकाडेमीको होइन। र दुई अब यो अन्तिममा हाम्रो चाहिँ एकाडेमीको उपाध्यक्षलाई दुई शब्द हाम्रो चाहिँ पाहुनाहरूलाई स्वागत गर्दै दुई शब्द राखिदिनु होला म अनुरोध गर्दछु।
धन्यवाद। स्वागत पहिले गर्न पाएको भए अति राम्रो हुन्थ्यो, र पनि क्षमा चाहन्छौँ,
होइन, यो परिचयात्मक कार्यक्रम हो, स्वागत यस्तै हो।
यहाँ आज उपस्थित रहनुभएका हाम्रा इन्टरनेसनल एम्पायर सर र इन्डियाबाट पाल्नुहुने 21 एकाडेमीका फाउन्डर र हाम्रो खेतान समूहको सर, खेतान स्पोर्ट्सको सर र हाम्रो नमुना दमक नमुना ब्याडमिन्टन एकाडेमीको अध्यक्षज्यू र हाम्रो एकाडेमीका कोच र राष्ट्रिय खेलाडी सुदिन राईज्यू र मसँगै लामबद्ध रहनुहुने आदरणीय दाईहरू, खेलाडी साथीहरू र मेरा प्यारा प्यारा भाइ बहिनीहरूमा मेरो न्यानो अभिवादन। वास्तवमा नेपालमा खेल क्षेत्रको कुरा प्रकाश सरले अघि गर्नुभयो। म जब यो 7 नम्बर वार्डमा चुनावमा उठेको थिएँ, हामी एउटा गोठ जस्तोमा ब्याडमिन्टन खेलिरहेको थियौँ पर सब्जी लाइनमा। त्यहाँनिर गएर मैले यसरी नै बोलेको थिएँ, भाइ बहिनीहरू त हुनुहुन्न थियो, ठुल्ठुला साथीहरू हुनुहुन्थ्यो। म एउटा कबडल बनाउँछु, मलाई जिताउनुहोस् भनेको थिएँ। अब साथीहरूले र सबै लागेर मलाई जिताउनु भयो। त्यस पछाडि म जग्गा खोज्न थालेँ। 2 वर्षमा मैले जग्गा प्राप्त डिपिआर तयार गरेको पछि मात्रै डिपिआर तयार।